हेर्ने भन्दा पनि विभिन्न अहिले युट्युबहरूतिर एसएसबीहरूको इन्सुलेसनमा पनि यस्तो आउँछ होइन, त्यो भिडियोहरू हेरेर जानुभयो भने एकदम बेस्ट हुन्छ है त। अरू चाहिँ यस्तै हो। अब यो सम्बन्धीमा अलिअलि केही डाउट भएको कि यो यस्तो चाहिँ कस्तो हुन्छ भन्ने छ भने सोद्धा हुन्छ। कसैले केही डाउट छ यस्तो चाहिँ कन्डिसन आयो भने कसरी गर्ने भन्ने त्यस्तो कन्डिसनहरू छ?
यो यस्तो दिएको हाम्रो यो रोपहरूले त्यो रातोलाई नै छुन भएन हो, रातो हुनुलाई त्यो बाँधेको।
अब रातो त त्यही हो क्या, रातो भनेको यस्तै हो,
सेतो कलर भएकोमा चाहिँ छुनु पायो, छुन पायो, सामान
राख्न पनि पायो। त्यहाँ तिमीले लगेर त्यो सामान म त्यहाँ एकछिन राख्छु अनि अब काम गर्छु भन्नु पनि पायो। तर
येल्लोमा चाहिँ बोकेर बस्नु पाउँछ।
येल्लोमा उभिन पायो, मान्छेले टेक्न पायो, सामान राख्न पायो,
होइन, त्यो सामान छुन चाहिँ पाउँछ, बोक्नु चाहिँ।
पाएन।
बोकेन त पायो।
बोकेर
जस्तो तिमीसँग यो सामान छ होइन, यो लोड छ तिमीसँग, तिमीले येल्लोमा लगेर यो यसरी राख्यो भने सक्यो क्या, बुझ्यो नि? अनि रेडमा लगेर राख्यो, रेडमा त छोयो भने पनि गइहाल्यो। अनि व्हाइटमा चाहिँ गएर चाहिँ के गर्छ, व्हाइटमा गएर तिमी उभिन नि पायो, यहाँ सामान राख्न नि पायो, सबै गरेर है। कन्डिसनहरू त्यस्तो हुन्छ। अब अरू सबै सेम हो, कहीँ नपुग्ने ठाउँमा त्यही अघि मैले भने जस्तै गरी डोरी राखेर डोरी लाउने अनि डोरीबाट तन्काएर चाहिँ के गर्ने जाने तरिका भयो। अरू सेम हो। सबै ठाउँमा चाहिँ के भन्छ, हामीसँग भएको सामानले पुग्दैन, त्यो सामानमा चाहिँ के भन्छ, हामीसँग भएको कम सामान चाहिँ कम्बाइन गरेर चाहिँ के गर्ने, अनि हामीले चाहिँ त्यहाँ बाटो तयार गर्ने अनि त्यो युज गरेर चाहिँ हामी क्रस गर्ने है त। अरू केही छ डाउट?
अनि हामीले दाइ त्यो जस्तै त्यो रातोमा टच भयो होइन, अनि हामीले रिपिट गर्नुपर्छ कि
रातोमा त टचै नगर्ने हो,
बाइचान्स टच भयो भने रिपिट गर्नुपर्छ कि?
अब त्यो अब जिटिओको हातमा भर पर्छ,
आउट पनि गराउँछ होला। त्यहाँ रुलमा चाहिँ नछु भन्छ कि अब छुयो भने के हुन्छ त्यो त अब के
जिटिओले जे भन्छ। अब हामीले छोएनौँ के अरे होइन,
कसैले पनि छुन्न रातो।
त्यहाँ छुँदै छुँदैन, त्यहाँ छुनुपर्ने कन्डिसनै हुन्न। हजुर
सामान अड्क्यो भने चाहिँ के गर्ने?
हजुर,
सामान अड्क्यो भने डोरी अड्किन्छ नि, त्यो बाँध्नु नजानेर त्यो।
त्यो त्यही भएर त त्यो चाहिँ फुकाल्न मिल्ने तरिकाले बाँध्नु पऱ्यो।
अड्क्यो त्यही लास्ट अड्क्यो अड्क्यो भने
अड्क्यो भने अब डोरी अड्क्यो भने त्यहीँ अड्किन्छ, त्यहाँबाट नम्बर माइनस हुन्छ नि त।
हेर्छ अब त्यहाँबाट अगाडि गयो भने छोडिन्छ त्यो।
जस्तो तिमीले यहाँनिर चाहिँ कसरी बाँड्यौ त डोरी, यहाँ चाहिँ तिमीले यसरी बाँड्यौ भने यसरी बाँध्यौ नि हो, बाँधे है मान्छे, तिमीले यसरी बाँधेर यहाँ हाल्यौ भने होइन, हाल्यौ तिमी क्रस भयो, यसरी हालेर तिमी बाँध्यौ पारी क्रस भयो। अब तिमीलाई यो निकाल्न सजिलो भयो नि त, यसरी निकाल्न सजिलो भयो हो। अब यदि तिमीले यहाँ चाहिँ दह्रो बनाउनको लागि कसरी बाँध्यौ, अब यहाँनिर अब यहाँ बाँध्यौ यसरी बटार बुटर गरेर होइन, अब फेरि यता बाटाएर भनेदेखि चाहिँ अब तिमीले पारी गरेर निकाल्न सक्छौ त? यो आउँदै आउँदैन नि, हो कि नै? त्यही भएर चाहिँ के त सजिलो तरिकाले क्या, इजी तरिकाले सबैभन्दा सजिलो चाहिँ के गर्ने, तपाईँहरूले चाहिँ के आइडिया लाउनु भने बिचमा एउटा यसरी गाँठो पारिदिने हो, एउटा गाँठो पारिदिइसकेपछि यसैले युज गर्ने क्या, कसरी निकाल्न सजिलो हुन्छ त भन्ने तरिकाले हो। यसरी हालिदिइसकेपछि यसरी हालेर यत्तिकै गरे पनि हो, यसरी हाले पनि भयो होइन, बुझ्नु भयो नि? यसरी चाहिँ के हुन्छ त सजिलो हुन्छ क्या निकाल्नलाई। त्यही ए अरू के छ?
हामीले त्यो लोड लिएर आउनुपर्छ नि जुन, त्यो फर्स्ट पर्सनले लिएर आउँदा हुन्छ कि सेकेन्ड थर्डमा लिएर आउँदा कुरा
हजुर, अब त्यो त फर्स्ट पर्सनले त प्रायः लाँदैन होइन, सेकेन्ड पर्सन थर्ड पर्सनले ल्याउने हो, लास्टमा ल्यायो भने भयो, तर लाँदा चाहिँ पऱ्यो
त्यो लोड ट्रान्सफर गर्न मिल्छ एक अर्काले मिल्छ।
मिल्छ।
ल जसले लग्दा।
हल्का भए पनि हुन्छ।
अब तिमीले यहाँसम्म ल्यायो, यहाँबाट अब तिमीले अर्को साथीलाई पास गर्न पनि मिल्यो क्या। जस्तो यहाँबाट अब यहाँ लङ डिस्टेन्समा जाने बेलामा चाहिँ गाह्रो हुन्छ नि, त्यो समयमा चाहिँ अब यहाँबाट पहिला छोडिदिने अनि पछि मान्छे जान पनि मिल्यो। तर लगेको चाहिँ हुनु पऱ्यो, भुइँमा टच हुनु भएन, माथि माथिबाट नै जानु पऱ्यो क्या। अनि कतिपय कन्डिसनमा चाहिँ अब जिटिओले नै अब भयो जाऊ भन्ने अवस्था लगेर तलबाट जाने, नत्र माथि माथि नै कुद्ने। त्यस्तो टफ कम्पिटिसन हुन्छ। तपाईँहरू धेरैजना पास हुनुभएको छ रिटर्नमा। आर्मीले तपाईँहरूको भ्याकेन्सी कति? 200जनाको भ्याकेन्सी भए पनि 150भन्दा बढी लाग्दैन होला, किन भन्दाखेरि हाम्रो पालामा पनि 150को भ्याकेन्सीमा 102जना लाग्यो है। त्यही भएर चाहिँ आफूले आफूले नै के गर्ने त, टफ कम्पिटिटर बनाउने, आफूले नै त्यो ग्रुपको मै हो बेस्ट भन्ने तरिकाले चाहिँ दिने। अब यहाँ डिफेन्स करियर एकाडेमी नेपालले चाहिँ तपाईँहरूलाई चाहिँ एकदम पोख्त बनाइसकेको छ होला जस्तो लाग्छ। यहाँ भरत जज साहबले सिकाउनु भएको ऊ छ नि सबै यो के भन्छ ग्रुप प्लानिङहरू, त्यो चाहिँ सेम फोटोकपी जस्तै गरेर आउँदो रहेछ होइन, आउँछ नै।
ग्रुप प्लानिङहरू
त्यही भएर तपाईँहरूले चाहिँ क्लासमा ध्यान दिएर तपाईँहरूले पढ्न पाउनु भएको छैन, छुटाउनु भएको छ भने पनि साथीहरूलाई यो कुन कुन ग्रुप प्लानिङको त्यो टास्कहरू आएको थियो, कसरी चाहिँ सरले सिकाउनु भएको थियो भनेर चाहिँ त्यो सोध्नु बुझ्नु अनि प्र्याक्टिस गरेर जानु सजिलो हुन्छ। अब तपाईँहरूलाई यो सम्बन्धी केही समस्या पऱ्यो, केही अझै जान्नु पऱ्यो भनेदेखि म फेरि पनि आउन सक्छु है। ल राम्रोसँग तयारी गर्नु होला। All the best.
Bomb निकाल्ने के भनेको थियो नि, बम निकाल्ने के भनेको थियो?
हजुर,
ए त्यही हो नि, त्यो
त्यही।
कन्डिसन त्यही हो, कसरी जान्छस् कसरी ल्याउँछस् भन्ने मात्रै हुन्छ क्या, त्यो ल्याउने भन्ने हुँदैन है।
फलाक बनाएर त्यही यस्तो गर्नु।